के तपाईलाई थाहा छ, इतिहासले आफूलाई दोहोर्याउँछ। आजभन्दा ठिक 600 वर्षअघि काशीको पवित्र धरतीमा एउटा यस्तो घटना घट्यो जसलाई संसारले चिन्नै सकेन। एउटा यस्तो महापुरुष जसलाई मानिसहरूले सामान्य जुलाहा ठानेर तिरस्कार गरे, तर उनी स्वयं सृष्टिकर्ता थिए। आजको यस विशेष भिडियोमा हामी तपाईलाई सन्त रामपालजी महाराजले आफ्नो प्रवचनहरूमा बारम्बार उल्लेख गर्ने 600 वर्ष अघिको त्यो गल्ती र त्यसले लुकाएको रहस्यको बारेमा बताउन जाँदैछौँ। आखिर किन उहाँ आफ्ना अनुयायीहरूलाई ती पुराना गल्ती नदोहोऱ्याउन सचेत पार्नुहुन्छ? आउनुहोस्, सत्यको खोजी गरौँ।
सन्त रामपालजी महाराजजी भन्नुहुन्छ,
600 वर्ष अघि परमात्मा कबीरसाहेब सशरीर यस धरतीमा आउनुभएको थियो, तर विडम्बना तत्कालीन समाज, पण्डित र विद्वानहरू आफ्नै अहंकार र अन्धविश्वासमा यति डुबेका थिए कि उनीहरूले साक्षात ईश्वरलाई चिन्न सकेनन्। उनीहरूले कबीरसाहेबलाई केवल एक साधारण कवि माने।
सन्त रामपालजी महाराजजी
आफ्ना अनुयायीहरूलाई भन्नुहुन्छ, हिजोका मानिसले जस्तै आँखा चिम्लेर कसैको पछि नलाग्नुहोस्, शास्त्र हेर्नुहोस्, प्रमाण खोज्नुहोस्। उहाँ भन्नुहुन्छ कि 600 वर्ष अघि मानिसहरूले शास्त्र छोडेर लोक परम्परा र मनगढन्ते पूजामा समय खेर फाले, जसका कारण उनीहरूले मोक्ष प्राप्त गर्न सकेनन्। पाखण्डी गुरुहरूको जाल र झुटो आश्वासनमा परेर मानिसहरूले वास्तविक तत्त्वज्ञानलाई गुमाए।
सन्त रामपालजी महाराजजीको
चेतावनी स्पष्ट छ। यदि आज पनि हामीले 600 वर्ष अघिको जस्तै व्यवहार गर्यौँ, यदि हामीले पूर्ण गुरुलाई चिन्न सकेनौँ भने यो अमूल्य मानव जीवन फेरि 84 लाख योनिको चक्रमा फस्नेछ। आजको यस भिडियो मार्फत हामीले के बुझ्यौँ भने ज्ञानको अभावमा मानिसले हिरालाई पनि ढुङ्गा ठान्दछ। 600 वर्ष अघि संसारले कबीरसाहेबलाई चिन्न नसक्नु सबैभन्दा ठुलो भुल थियो।
सन्त रामपालजी महाराजजीले हामीलाई
ती इतिहासबाट पाठ सिक्न र आजको समयमा उपलब्ध तत्त्वज्ञानलाई समयमै चिन्न आग्रह गरिरहनु भएको छ। अन्धविश्वासलाई त्यागेर विवेकको आँखाले सत्यलाई चिन्नु नै यो भिडियोको मुख्य सन्देश हो। कि हामी फेरि त्यही इतिहास दोहोर्याउँदैछौँ या यसपटक सत्यको मार्ग रोज्छौँ? निर्णय तपाईँको हातमा छ।